नमस्ते सम्पूर्णमा, आज बैशाख 20 गतेको daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज नेप्से परिसूचकमा 7.31 को गिरावट देख्न पाइएको छ। 0.36 को चाहिँ पर्सेन्टेजले आज मार्केट घटेको हो। आज मार्केट बढ्ने प्रयास गरेन, बिहान चाहिँ आक्रामक ओपनिङ भयो, ग्याप ओपनिङ भयो होइन, ठुलै अङ्कले चाहिँ ग्याप ओपनिङ भएको थियो। त्यसपछि चाहिँ मार्केट पछाडि नफर्किकन तलतिर झरेर एउटा बियरिस माराबोजु क्यान्डल बनेर तलतिर झरेको छ। र गत कारोबार दिन भने नेप्से परिसूचक बढेको थियो, हरियो क्यान्डल थियो, बढी अथवा बढी स्याडो चाहिँ उत्रा उत्रै देखिन्थे। तथापि अब आगामी दिन के कस्तो हुन सक्छ होइन, र आज के रह्यो दिन र हामीले कस्तो रणनीति लिन सक्छौँ, यसको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। र अब हामीहरू त्योभन्दा पहिला सामान्य अपडेट लिनतर्फ लागौँ। त्योभन्दा पहिला तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किन भन्दा आगामी दिनमा पनि तपाईँहरूले भिडियो हेर्न पाउनुहुनेछ होइन। आज चाहिँ 1998.96 यानि कि 2000 को मनोवैज्ञानिक बिन्दुभन्दा तलतिर आएर क्लोजिङ दिएको छ होइन। आज चाहिँ मार्केट बिहान ओपन भएदेखि चाहिँ जहाँ ओपन भएको थियो त्यहीँबाट चाहिँ मार्केट के भएको छ त भन्दाखेरि झरेको छ होइन। एउटा लोवर हाई बनेको छ, फेरि अर्को लोवर हाई बनेको छ, लोवर लो लोवर हाई बन्दै मार्केट झरेर आज 1998.96 मा आएर क्लोजिङ दिएको हो। आज 78 कम्पनीका लगानीकर्ताहरूले कमाए अनि 161 कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। 5वटा कम्पनीहरू आज अनचेन्ज रहे। त्यसै गरी आज टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने समता लघुवित्त रहेको छ, घरेलु लघुवित्त। त्यसै गरी इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेड 10% सर्किटै हान्यो यसले पनि होइन। त्यसै गरी साधना लघुवित्तले पनि 10% सर्किट हानेको छ। 3वटा लघुवित्तले सर्किट हानेका छन् भने त्यसलाई पछ्याउँदै भिएलबिएस र आरएसडिसी पनि टप गेनरको लिस्टमा छन्। त्यसै गरी पिपिएल आज 8.21 को गिरावट छ होइन, 615 मा आएर क्लोजिङ दिएको छ। त्यसै गरी जिआरडिबिएल 5.10 को गिरावट छ। सिन्धु सप्तकोशी विकास ब्याङ्क र एचएचएलले पनि पछ्याउँदै टप लुजरमा आज नाम निकालेका छन्। र टप टर्नओभरमा आइएलआई, पिएफएल, गोर्खाज फाइनेन्स, साइन र एनएफएसमा टप टर्नओभर धेरै छ। धेरै टर्नओभर तिनी कम्पनीमा भयो होइन। आज टप भोल्युमबाट हेर्नुहुन्छ भने आइएलआई, साइन, पिएफएल, जिबिआइएमई, प्रमोटर र गोर्खाज फाइनेन्स धेरैचोटि कारोबार हुनेमा भने आइएलआई, गोर्खाज फाइनेन्स, एचआरएल, पिएफएल र साइन रहेका छन् धेरैचोटि कारोबार हुनेमा। त्यसै गरी आज टर्नओभरमा हेर्नुहुन्छ भने 4 अर्बभन्दा माथिको चाहिँ टर्नओभर रहेको छ। टर्नओभर उत्साहजनक नै छ होइन, गत कारोबार दिन जस्तै नै छ। आज 64,181वटा ट्रान्जेक्सन भए पनि आज चाहिँ सेयर सङ्ख्या हेर्नुहुन्छ भने 94,98,298 चाहिँ आज ट्रेड भएका छन्। 308वटा चाहिँ आज कम्पनीको चाहिँ कारोबार भयो होइन। त्यसै गरी अब बिहान मार्केट ओपन भएपछि मार्केट चाहिँ लगातार घट्दो क्रममा छ होइन, बढ्ने प्रयास गरेन। यो गिरावट कतिसम्म जारी रहन्छ एकछिनमा हामी टेक्निकल एनालाइसिस गर्नेछौँ। आज माइक्रो फाइनेन्स इन्डेक्समा एकदमै राम्रो बढोत्तरी छ, 3.45 को। मार्केट घट्ने क्रममा पनि ट्रेडिङ इन्डेक्समा 0.06 को बढोत्तरी छ भने माइक्रो फाइनेन्समा 3.45% को एकदमै उत्साहजनक बढोत्तरी देख्न पाइयो। ब्याङ्किङ इन्डेक्स 0.82ले घटेको छ, विकास ब्याङ्क 2.303ले घटेको छ, फाइनेन्स 0.46ले घटेको छ, होटल एन्ड टुरिज्म 0.46ले घटेको छ, हाइड्रो इन्डेक्स 1.11ले घटेको छ, इन्भेस्टमेन्ट इन्डेक्स 0.20ले घटेको छ, लाइफ इन्सुरेन्स 0.40ले घटेको छ, manufacturing and processing 0.04, mutual fund 0.36, non life 0.97, other index 0.78 पर्सेन्टेजले आज घटेका छन्। त्यसै गरी टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ। आज नेप्सेमा सर हेर्ने हो भने एउटा चाहिँ हामीले सधैँ बनाइराखेको चाहिँ एउटा ट्रेन्ड लाइन यहाँबाट भन्छ, यो ट्रेन्ड लाइनमा ठोकिन पाएन र यिनी दुईवटा चाहिँ ट्रेन्ड लाइन जोड्ने हो भने अलिकति त्योभन्दा अलिकति तल आएको छ। तथापि यो ट्रेन्ड लाइन त्यति राम्रो भने छैन होइन। यो ट्रेन्ड लाइनमा नपुगिकन मार्केट चाहिँ झर्न थालेको छ र हामीले यसै ठाउँमा बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्नुहुन्छ भने मिडल ब्यान्डभन्दा आज चाहिँ बिलो आएर क्लोजिङ दिएको छ। हिजो मिडल ब्यान्डभन्दा माथि गएर क्लोजिङ दिएको थियो, आज केही तल आएको छ। आज बिहान जुन एकदमै ग्याप ओपनिङ देखिन्थ्यो होइन, आक्रामक ग्याप ओपनिङ थियो, तर अहिले त्यसपछि चाहिँ ओपनिङ भए भन्दा माथि चाहिँ मार्केट जान सकेन होइन। त्यसपछि चाहिँ मार्केटमा लगातार गिरावट भएको छ र एउटा माराबोजु साइकोलोजीको क्यान्डल बनेको छ। रातो candle, bearish candle, upper shadow lower shadow नभएको माराबोजु क्यान्डल बनेको छ। त्यसै गरी आज हामीले आरएसआईको लेभललाई हेरौँ एकचोटि होइन। आरएसआईको लेभल पनि आज कता छ, 50 भन्दा माथि तल कता के छ होइन।
आज 46मा आएर चाहिँ आरएसआईको लेभल 46मा देखियो होइन। प्राइसले चाहिँ अर्को हाई, यो हाईभन्दा माथि गएको छैन, तर यहाँ भने आरएसआईको लेभल चाहिँ यो प्राइसमा चाहिँ ठोकिसकेको थियो र अहिले चाहिँ तलतिर आएको छ। यसबाट चाहिँ केही आगामी दिनमा त्यस्तो नेगेटिभ छ भन्ने अर्थ चाहिँ लाग्दैन होइन, तर क्यान्डल भने नेगेटिभ नै छ। त्यसै गरी हामीहरूले म्याग्दीलाई हेरौँ। म्याग्दीलाई हेर्नुहुन्छ भने आज म्याग्दीबाट चाहिँ बाइङ क्रसओभर आइ नै सकेको छ होइन, र पोजिटिभ एरियामा ग्रिन नै बनेको छ। हिस्टोग्राम चाहिँ हरियो हिस्टोग्राम पोजिटिभ एरियामा बनेको छ। नेगेटिभ एरियामा बाई सिग्नल चाहिँ आइसकेको छ, बाइङ क्रसओभर आइ नै सकेको छ। यसबाट चाहिँ केही सुखद देखिन्छ। अब नेगेटिभ एरियामा आएको बाई सिग्नल हो होइन, त्यति साह्रो त छुँदैन, तैपनि अहिलेसम्मलाई चाहिँ बाई सिग्नल आइ नै सकेको छ। एमएसिडीबाट बाई गर्ने साथीहरूले चाहिँ बाई सिग्नल चाहिँ यहाँबाट दिएको छ डेली टाइम फ्रेममा चाहिँ। त्यसै गरी हामीले फिबोनाचीको लेभल एकचोटि माथिबाट तान्छौँ होइन। फिबोनाचीको कुन एरियामा छौँ हामी कुन एरियामा छौँ भन्दा हिजो 0.23को चाहिँ जुन पोइन्ट छ रेड पर्सन त्यही ठोकेर झरेको थियो। आज ग्याप ओपनिङ हुँदा चाहिँ माथि गएको हो, त्यसपछि लगातार तल आएको छ। यसको अर्थ के लाग्छ भने 0.23 भन्दा माथि चाहिँ जान सकेन भन्ने अर्थ लाग्छ। अब हामीहरूले चाहिँ यहाँबाट सर हेर्दाखेरि यो रेड पर्सन भनेको चाहिँ नन ट्रेडेबल जोन हो होइन। अब त्योभन्दा माथितिरको यात्रा हुनसक्छ भने चाहिँ हामीले बाइङ पोजिसन लिन सक्छौँ। त्योभन्दा माथितिर यदि गरेन भने चाहिँ हामीहरूले बाइङ पोजिसन लिँदैनौँ, स्ट्रङली बाई चाहिँ लिँदैनौँ होइन। तथापि हामी चाहिँ एउटा सर्ट टाइम फ्रेममा चाहिँ डिमान्डिङ जोनमा भने छौँ। हामीले सर हेर्दाखेरि चाहिँ यो चाहिँ एउटा के छ त भन्दा डिमान्डिङ जोन देखिएको छ होइन। धेरैचोटि चाहिँ यहाँ टच भएको यो एरियामा चाहिँ, त्यही भएर यसलाई चाहिँ हामीहरूले एकदम डिमान्डिङ जोन भनेर यहाँ लिएका छौँ है त। यहाँ धेरै पटक नै टच भएको देखिन्छ, यसलाई म हटाइदिन्छु होइन। त्यसै गरी यहाँ पनि टच भएको छ, यहाँ पनि यो टच भएको थियो होइन, यहाँ पनि यहाँ आएर सपोर्ट लिएको थियो होइन, यहाँ पनि त्यही एरियामा छ, यहाँ पनि त्यही एरियामा रेसिस्टेन्ट लिएको छ, यहाँ पनि रेसिस्टेन्ट 3 पटक लिएको छ होइन। त्यसैले गर्दाखेरि यो एउटा चाहिँ स्ट्रङ नै छ होइन। सपोर्ट चाहिँ अब यो सपोर्ट भत्काएर तलतिरको यात्रा गर्छ यदि भने हामी नेगेटिभ हुन सक्छौँ। र यो जुन एउटा ट्रेन्ड लाइन बनेको छ, यो ट्रेन्ड लाइनभन्दा माथि जाँदाखेरि चाहिँ सबै एरियाबाट एकदमै राम्रो देखिन्छ यदि जान्छ भने होइन। यो मार्केट कसैको हातमा छैन होइन, हामीहरू कसैको हातमा छैन, मार्केट सबैको चाहिँ सेन्टिमेन्ट पर्ने ठाउँ हो होइन। यहाँ चाहिँ दुई पक्ष हुन्छन्, बायर र सेलर, अरू कोही पनि हुँदैन। बायरले यदि बायरको बहुमत हुन्छ भने चाहिँ माथितिर लाग्छ, सेलरको बहुमत हुन्छ भने तलतिर लाग्छ होइन। त्यसरी नै मार्केट चलि नै राखेको हुन्छ। र आज माइक्रो फाइनेन्स इन्डेक्समा एकदमै राम्रो मुभ देखिन्थ्यो होइन। यसको इन्डेक्सलाई पनि हामीले सब इन्डेक्सलाई चेक गरौँ। माइक्रो इन्डेक्समा चाहिँ अर्को हाई बन्ने तर्खरमा छ होइन। सर्लक्क हेर्नुहुन्छ भने यो हाईभन्दा यो हाई माथि छ, यो हाईभन्दा यो हाई माथि छ र अहिले फेरि माथितिर जाने प्रयास गरेको छ होइन। आज मार्केट घट्ने क्रममा पनि माइक्रो फाइनेन्समा एकदमै उत्साहजनक देखियो। बोलिङ्गर ब्यान्डको चाहिँ मिडल ब्यान्डबाट माथितिर लागेको छ र अप्पर ब्यान्डसम्म चाहिँ सजिलै पुग्ने देखिन्छ। अप्पर ब्यान्डको एरियामा भने एउटा रेसिस्टेन्ट पनि रहेको छ। यो रेसिस्टेन्ट पनि यसले यदि सहजै तोडेर जान्छ माथितिर भने मार्केटको यात्रा अब माथि पनि हुन सक्छ। माइक्रो इन्डेक्समा चाहिँ फाइनेन्समा केही कारोबार दिनदेखि राम्रै देखिन्थ्यो होइन। अस्तिको कारोबार दिनमा भने मार्केट घटेको थियो। फाइनेन्स इन्डेक्समा ठिकठाकै छ। आज चाहिँ नेगेटिभ क्यान्डल बनेको छ होइन, एउटा सुटिङ स्टार क्यान्डल बनेको छ। अब यसले चाहिँ केही करेक्सनलाई निम्ता दिन्छ। तथापि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा मार्केट चाहिँ माथि नै छ अथवा यसको चाहिँ प्राइस चाहिँ माथि नै देखिएको छ, इन्डेक्स चाहिँ सब इन्डेक्स चाहिँ। यसरी हामीले हाइड्रो इन्डेक्स, धेरै साथीहरूले चाहिँ हाइड्रो इन्डेक्स भन्नुहुन्छ होइन। हाइड्रो इन्डेक्समा अझै पोजिटिभ भइसकेको छैन होइन, पोजिटिभ हुनलाई केही टाइम बाँकी नै छ। हामी रेड पर्सनभन्दा तलै छौँ होइन। जब यो रेड पर्सनलाई ब्रेक गरेर माथितिर लाग्छ त्यसपछि चाहिँ हामीहरूले पुनः हाइड्रोमा पनि एउटा राम्रो मोमेन्टम आउन सक्छ। त्यसै गरी म नेप्से अल्फामै फर्केँ होइन। अब आजको ब्रोकर एनालाइसिस के छ?
आज ब्रोकर एनालाइसिस हेर्नुहुन्छ भने 58 नम्बर ब्रोकरको बाइङ छ, 45को बाई छ होइन। आज 10% ओगटेको चाहिँ मार्केटले चाहिँ 10% ओगटेको रहेछ 58 नम्बर ब्रोकरले। 58 नम्बर ब्रोकरले के बाई गर्यो त भन्नुहुन्छ भन्दाखेरि साइनलाई 20% बाई गरेको रहेछ होइन। यही ठाउँमा चाहिँ यसले कुन सेल गरेको छ त भन्नुहुन्छ भन्दाखेरि गोर्खाज फाइनेन्स पिपिएललाई अलिक धेरै सेल गरेको देखिन्छ होइन। प्राइस वाइज पनि त्यही नै हो, 7.5 मिलियनभन्दा माथि नै छ होइन। ब्रोकर वाइज पनि केही दुईवटा ब्रोकरहरूले चाहिँ केही बाईलाई चाहिँ बढाएका छन् है त। त्यसै गरी जाँदा जाँदै धेरै साथीहरूले चाहिँ कस्ता कम्पनी किन्ने होइन के भनेर भन्नुहुन्छ। अब हामीले आगामी दिनमा चाहिँ कस्ता खालको कम्पनी किन्दा धेरै फाइदा हुन्छ अथवा कस्तो खालको कम्पनीहरू किन्नुहुन्छ किन्ने भनेर धेरै साथीहरूले मलाई सोधि नै राखेका हुनुहुन्छ होइन। उहाँ साथीहरूलाई यो डेली मार्केट समरीमा जानुभयो भने यतापट्टि लेखेको हुन्छ हाई बिटा भनेर होइन। यस्तो हाई बिटाको लिस्टमा सबैभन्दा जुनको आउँछन् 3 मन्थको बेटामा सबैभन्दा धेरै राम्रो बेटा भ्यालु जसको छ त्यो कम्पनीहरू लिँदाखेरि चाहिँ प्रफिट अथवा लस दुवै उति नै हुने चान्स हुन्छ होइन। अलिकति अप्पर मोमेन्ट भयो भने फाइदा र अलिकति डाउन मोमेन्टममा आयो भने अथवा प्रफिट बुक करेक्सन केही आयो भने त्यहाँ पनि धेरै नै घाटा हुने सम्भावना यिनीमा रहन्छ। 3 मन्थको बेटा चाहिँ यहाँ दिइएको छ होइन। तपाईँहरूले यहाँबाट पनि आफ्नो सेक्टर अथवा स्टकलाई चाहिँ चुज गर्न सक्नुहुन्छ। र धेरै साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि लो क्याप, लो क्याप, सबैले लो क्याप भन्नुहुन्छ। त्यो लो क्याप भनेको कहाँबाट हो होइन, त्यो चाहिँ कसरी पत्ता लगाउने कसरी निकाल्ने भनेर भन्नुहुन्छ। त्यसको लागि चाहिँ अल्फा स्क्रिनमा गएर लिस्टेड सेक्युरिटीमा जानुहोस् होइन। यहाँ जानुभयो भने तपाईँ तलतिर हेर्नुभयो भने आफूलाई सेक्टर वाइज चुज गर्ने हो भने कुन सेक्टरको सबैभन्दा लो क्यापको लिने हो, जस्तै हाइड्रो पावरको लिनु पऱ्यो होइन, हाइड्रोको लिनु पऱ्यो भने यहाँ पुरै फ्लोटेड सेयर किनबेच हुने सेयरको सङ्ख्या सबैभन्दा बढी के को छ भन्दा अप्परको देखिन्छ होइन। सबैभन्दा कम चाहिँ रुरुको देखिन्छ, त्यसै गरी केबिएसएचको देखिन्छ, त्यसै गरी एसपिएलको देखिन्छ होइन। त्यसै गरी पेड अप क्यापिटलबाट हेर्नुहुन्छ भने यहाँबाट छुट्याउन सकिन्छ। नेप्सेमा कति इम्प्याक्ट गर्छ भनेर चाहिँ कति पर्सेन्टेज गर्छ भनेर हेर्नुहुन्छ भने सबैभन्दा कम चाहिँ दिव्याश्वरी हाइड्रो, खानी खुलुवा, त्यसै गरी अप्पर स्याङ्गे, वरुण लगायतका कम्पनीहरू पर्छन् होइन। यहाँ सबैभन्दा जति कम हुन्छ त्यति नै राम्रो हुन्छ। पेड अप क्यापिटल सबैभन्दा कम कसको छ भनेर हेर्नुहुन्छ भने सबैभन्दा बढी अप्परको देखिन्छ। त्यसै गरी सबैभन्दा कम चाहिँ यो केबिएसएचको, एसपिएलको देखिन्छ होइन। यसरी चाहिँ तपाईँहरूले छुट्याउन सक्नुहुन्छ। मार्केट क्यापबाट हेर्नु पनि यहाँबाट हेर्न सक्नुभयो होइन। यसरी नै आफूले कम्पनीहरू लो क्याप कम्पनीहरू पनि यसरी छुट्याउन सक्नुहुन्छ है त। आजलाई यति नै गरौँ। हस्त धन्यवाद, नमस्ते।